आजकल नेपाली फिल्म उद्योगमा एउटा अर्कै युद्ध चलिरहेको छ। त्यो पनि पर्दा पछाडि होइन, सिधै सामाजिक सञ्जालमा। र यो कुनै फिल्मको प्रचारको लागि गरिएको स्टन्ट पनि होइन। यो त हो दुई शक्तिशाली निर्माता बीचको वास्तविक टक्कर। यसले उद्योगभित्र वर्षौंदेखि दबिएर रहेको तनावलाई छताछुल्ल पारिदिएको छ। आउनुहोस्, यो पुरै कथाको जरोसम्म पुगौँ। यो सबै विवाद कहाँबाट सुरु भयो त? हो, यही एक वाक्यबाट। जब निर्माता सन्तोष सेनले दीपकराज गिरीलाई लक्षित गर्दै लेखे, तिम्रो सोचमै पाप छ। यो कुनै सामान्य फेसबुक पोस्ट थिएन। यो त एक वर्षदेखि भित्रभित्रै सल्किएको आगोमा थपिएको घिउ जस्तै थियो। तर प्रश्न यो उठ्छ कि आखिर हलमा फिल्म चलाउने सामान्य प्रतिस्पर्धा कसरी सामाजिक सञ्जालमा एक अर्कालाई होच्याउने र आरोप प्रत्यारोप गर्ने तहसम्म आइपुग्यो? यो झगडाको खास जड कहाँ छ त? यो बुझ्नको लागि हामीले ठ्याक्कै एक वर्ष पछाडि फर्किनुपर्छ। यो कथाको सुरुवात हुन्छ गत वर्षको दशैंबाट। नेपाली फिल्म निर्माताका लागि दशैं भनेको भनौँ न सुन फल्ने मौसम हो। तर गत वर्ष यही सुनौलो मौसममा दुई फिल्मबीच यस्तो भिडन्त भयो जसले आजको यो ठूलो विवादको बिउ रोप्यो।
ल, गत दशैंमा के भयो भने दीपकराज गिरीको छक्का पन्जा 5 को प्रचार सुरु भयो। तर प्रचार सुरु हुनासाथ एउटा अचम्मको कुरा देखिन थाल्यो। उनीहरूको हरेक पोस्टमा सङ्गठित रूपमै आलोचना गर्ने र अर्को फिल्म 12 गाउँको प्रशंसा गर्ने कमेन्टको बाढी नै आयो। सुरुमा त यसलाई सामान्य नै मानियो, तर जब फिल्म रिलिज भयो नतिजाले पुरै उद्योगलाई नै चकित बनाइदियो। 12 गाउँले दशैंको राजा मानिने छक्का पन्जालाई पछि पारिदियो। हो, यहीँबाट दीपकले खुलेरै सन्तोष सेनमाथि षड्यन्त्र गरेको आरोप लगाउन थाले।
अब यो विवादमा नेगेटिभ व्यापार भन्ने शब्द बारम्बार आइरहेको छ। यो आखिर हो के त? सिधा भाषामा भन्नुपर्दा यो एउटा यस्तो रणनीति हो जहाँ आफ्नो फिल्म चलाउनको लागि प्रतिस्पर्धीको फिल्म विरुद्ध सामाजिक सञ्जालमा सङ्गठित रूपमा नराम्रो हल्ला फैलाइन्छ ताकि दर्शकको मनमा भ्रम पैदा होस्।
यो अभियान कुनै सानोतिनो थिएन है, एकदमै योजनाबद्ध देखिन्थ्यो। छक्का पन्जा 5 को हरेक पोस्टर र ट्रेलरमा 12 गाउँको प्रशंसा गर्ने र छक्का पन्जाको खोट निकाल्ने हजारौं कमेन्टहरू खनिन्थे। यो हेर्दा सामान्य दर्शकको प्रतिक्रिया जस्तो देखिँदैनथ्यो, यो त एउटा सङ्गठित हमला जस्तै थियो। त्यसैले दीपक दिपाको टिम सशङ्कित हुनु पनि स्वाभाविक नै थियो।
अनि नतिजाले त पुरै इन्डस्ट्रीलाई नै हल्लाइदियो। वर्षौंदेखि दशैंमा एक छत्र राज गर्दै आएको छक्का पन्जा सिरिज पहिलो पटक दोस्रो स्थानमा खुम्चिन बाध्य भयो र 12 गाउँले कसैले नसोचेको तरिकाले पहिलो स्थानमा कब्जा जमायो। यो नेपाली बक्स अफिसको लागि एउटा ठूलो अपसेट थियो।
तर 12 गाउँको यो सफलता पछाडि को थियो त? अनि यसमा सन्तोष सेनको के कनेक्सन छ? हो, यहीँनेर कथाले अर्को मोड लिन्छ, एउटा नयाँ र शक्तिशाली गठबन्धनको। यो बुझ्न एकदमै जरुरी छ।
ल, अब मैदानका दुई खेलाडीलाई हेरौँ। एकातिर थिए स्थापित शक्ति दीपक र दिपा, जसले कमेडी फिल्म मार्फत दशकदेखि बक्स अफिसमा राज गरेका थिए, अनि अर्कोतिर थिए नयाँ चुनौतीकर्ता सन्तोष सेन र एक्सन स्टार विराज भट्टको गठबन्धन, जसले साउथ इन्डियन स्टाइलको एक्सन फिल्मबाट बजारमा नयाँ तरङ्ग ल्याउन खोजिरहेको थियो।
यो गठबन्धन बन्नुको पछाडि पनि एउटा रमाइलो कथा छ। कुरा के भने प्रेमगीत 3 पछि सन्तोष सेनलाई एउटा नयाँ एक्सन हिरोको खोजी थियो। उनको नजर पर्यो एक्सन स्टार विराज भट्टका छोरा समीरमाथि। सन्तोषले समीरलाई आफ्नो फिल्म बलिदानका लागि साइन पनि गरे, तर यहाँ एउटा रणनीतिक चाल चल्यो। बलिदान बन्न समय लाग्ने भएपछि विराजले त्यो हाइप खेर जान नदिन छोरालाई पहिल्यै आफ्नै फिल्म बाह्र गाउँबाट डेब्यू गरायो। र यसमा सन्तोषको पनि मौन सहमति थियो, किनकि 12 गाउँ हिट हुनु भनेको उनको आउने फिल्म बलिदानका लागि बलियो जग तयार हुनु थियो।
ल, त्यो त भयो एक वर्ष अगाडिको कुरा। अब आउँ आजको दिनमा। एक वर्षमा त यहाँ पासा नै पल्टिसकेको छ। कथाले एक नाटकीय र भनौँ न आइरोनिक मोड लिएको छ।
हो, यही दशैंमा सन्तोष सेनको त्यो बहुप्रतीक्षित फिल्म बलिदान रिलिज हुँदैछ, जसमा समीर भट्ट नायक छन्। तर यसपालि मैदान खाली छैन, प्रतिस्पर्धा कडा छ र माहौल बिल्कुलै फरक छ।
अनि कथाको सबैभन्दा गजबको मोड, सबैभन्दा रोचक मोड यहीँ आउँछ। गत वर्ष जसलाई अरूको फिल्म विरुद्ध षड्यन्त्र गरेको आरोप लागेको थियो, आज उही निर्माता उस्तै आक्रमणको सामना गरिरहेका छन्। भनिन्छ नि, the hunter has become the hunted. सिकारी आफै शिकार बनेको छ।
बलिदानको पोस्टर र गीतहरू सार्वजनिक हुनासाथ ठ्याक्कै गत वर्ष छक्का पन्जा 5ले जे भोगेको थियो, अहिले त्यस्तै शैलीमा नकारात्मक कमेन्टको बाढी देखिन थालेको छ र यसले सन्तोष सेनलाई चिन्तित बनाउनु स्वाभाविक नै हो।
अनि यही चिन्ताको परिणाम हो अहिले सामाजिक सञ्जालमा भएको यो ठूलो विस्फोट।
जब दीपकराज गिरीले फेसबुकमा एउटा सांकेतिक पोस्ट गरे, सन्तोष सेन चुप बस्न सकेनन्। उनले दिएको आक्रामक जवाफले गर्दा एक वर्षदेखिको चिसो युद्ध तातो र सार्वजनिक लडाईँमा परिणत भयो।
तर के यो झगडा केवल दुईजना निर्माताको व्यक्तिगत इगोको लडाईँ मात्र हो त? आहा, होइन। यो दुश्मनीको कथाले वास्तवमा नेपाली फिल्म उद्योगभित्र चलिरहेको एउटा ठूलो सङ्घर्ष र शक्ति परिवर्तनको सङ्केत गरिरहेको छ।
यो घटनाले के देखाउँछ भने उद्योगमा नयाँ शक्तिहरूले स्थापित शक्तिलाई कसरी चुनौती दिइरहेका छन्। यसले प्रचार प्रसारका लागि अपनाइने नयाँ र आक्रामक तरिकाहरूलाई पनि उजागर गरेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले देखाउँछ कि फिल्म बनाउने व्यवसाय कति तनावपूर्ण छ, जहाँ व्यक्तिगत सम्बन्ध र दुश्मनीले समेत बक्स अफिसको खेललाई प्रभावित पार्न सक्छ।
र अन्तमा यो घटनाले एउटा गम्भीर प्रश्न खडा गर्छ। के यस्तै सामाजिक सञ्जाल युद्ध र नेगेटिभ व्यापार नै नेपाली फिल्म प्रचारको नयाँ अनुहार हो वा यो आफैलाई सिद्ध्याउने विनाशको बाटो हो? यसको जवाफ सायद आउने दशैंको बक्स अफिसले नै देला।